अबको समय भनेको आजको अतिथि कलाकार अशोक दर्जीलाई म यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु। एकपटक जोरदार हल्ला चाहिन्छ। फोटो दिदीबहिनीहरू अब फोटो खिचेर नबोलाउनु होला है, फोटो हामी पछि खिच्नेछौँ। अशोक बाबुलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। एकपटक अशोक दर्जीको नाममा जोरदार ताली बज्न पर्छ। टेक्निसियन मित्रहरू माइक तिनवटा चाहिन्छ। दिपेन्द्र भाइ, टेक्निसियन मित्रहरू, म आदरणीय दर्शक भगवानहरूलाई त्यो साउन्ड सिस्टमको छेउछाउमा अलिकति अगाडि बसेर कार्यक्रम हेरिदिनको लागि आग्रह गर्न चाहन्छु। त्यो साउन्ड सिस्टममा खराबी आयो भने हामी फेरि कार्यक्रम गर्न असमर्थ हुनेछौँ। त्यसैले टेक्निसियन मित्रहरू कता हुनुहुन्छ? तिनवटा माइक दिपेन्द्र भाइ, तिनवटा माइक, अरू माइक फोन पछि गर, तिनवटा माइक, अरू माइक छिटो छिटो भन्दा उपलब्ध गराइनु होला। अशोक दर्जीको आगमन भइसकेको छ। एकपटक अशोक दर्जीको नाममा जोरदार ताली बजाऊ। बाबु लभ गर्ने हो? नै अरे, ल ठिक छ। यसै गरेर अर्को सानो अशोक दर्जी एआर बुढाथोकीलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। एआर बुढाथोकीको पनि आगमन हुँदैछ।
दाइ, यहाँभन्दा अगाडिको मान्छेलाई हटाइदिनु भन्नु न, भने मान्दैन।
हजुर। अब कसरी हटाउनु कान्छ, यसो मिलाएर बसाल न त्यहाँ स्वयंसेवकलाई भनेर।
स्वयंसेवक नै छैन, कसलाई भन्नु?
ल, त्यहाँ त्यो साउन्ड सिस्टमको अगाडि बस्ने दिदीबहिनीहरू अलिकति त्यो भाइहरूले यहाँ हेर्नु भएन भने कार्यक्रम गर्न गाह्रो हुन्छ। यो क्यामेरामा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई पनि अलिकति सहज तरिकाले हाम्रो कार्यक्रम छायाङ्कन गर्न दिनको लागि आग्रह गर्न चाहन्छु। म त्यो टेक्निसियन मित्रहरूको छेउछाउमा दिदीबहिनी बच्चा लिने दिदी हजुर त्यो बस्ने ठाउँ छैन होला है, गाह्रो परिगयो। अब यसो मिल्छ भने बसिदिनुहोस्, त्यहाँ बसिदिनुको लागि आग्रह गर्न चाहन्छु म। एकपटक अलिकति टाढा टाढा रहने दर्शकहरूले देख्नु भएन भन्ने कुरो आयो। अशोक दर्जी र हाम्रो एआर बुढाथोकीलाई हाम्रो अध्यक्षज्यूले एकचोटि दुईजना उचाल्न सक्नुहुन्छ, उचालेर पछाडिसम्मै देखाइदिनुहोस् ल। रामप्रसाद दाइ, दाइले बैँसम्म घोङ्गी कतिको खान्ला, दुईटालाई एकचोटि उचाल्नुहोस्, सक्नुहुन्छ? हेर है त, बैँसम्म घोङ्गी खाएको भइसक्यो भने थाहा हुन्छ। ल है दाइ, ल एकपटक जोरदार ताली बजाउन पर्छ अशोक दर्जी र एआर बुढाथोकीको नाममा। एकपटक जोरदार ताली अशोक दर्जी, एआर बुढाथोकी अनि अशोक दर्जी र एआर बुढाथोकी, टङ्क बुढाथोकीलाई यहाँसम्म ल्याउनु हुने हाम्रो थारू कल्याणकारी सभाका अध्यक्ष रामप्रसाद महतो दाईको नाममा ताली बज्न पर्यो। यसै गरेर यो महोत्सवका व्यवस्थापक नमस्ते नेपाल इन्टरटेनमेन्टका सम्पूर्ण गुरु राजकुमार सिग्देल लगायतको टिमलाई पनि एकपटक ताली बज्न पर्यो। अनि यो महोत्सवको सब तारतम्य मिलाउने हाम्रो थारू कल्याणकारी सभाका केन्द्रीय पार्षद नेत्रनारायण थारू दाईको नाममा पनि ताली बजाइदिनुको लागि आग्रह गर्दै अबलाई भने हामी कति पनि ढिला नगरिकन अशोक दर्जी र एआर बुढाथोकीको गीत सुन्नेछौँ। एकपटक भाइहरूको हौसलाको लागि तपाईँको ताली फेरि बज्न पर्छ हजुर। धन्यवाद।
दाइ, मैले केही पनि देखाएको छैन, अहिले मलाई केही पनि नभन्नु, यहाँको मान्छे बस्न पठाउनु।
हेलो, अगाडि त्यो साउन्ड सिस्टमको अगाडि बस्ने दिदीबहिनीहरू, रातो ज्याकेटवाला भाइ पनि हाम्रो क्यामेरा, त्यो निलो निलो जामा लाउने बहिनी हाम्रो दाइको त व्यवस्थापन गराइदिनुहोस् अलिकति। ढाका चोली लाउने दिदी, अब मैले अघि नै भनेको त्यही भएर अगाडि बस्नुहोस्। हाम्रो ठिक छ, देखिन्छ अब? ठिक छ, ठिक छ होइन? ल काम चलाऊ। अब अहिले जो जहाँ जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तै अवस्थामा बसिदिनुहोस्, हामी कार्यक्रम सञ्चालन गर्नेछौँ। धन्यवाद।
सबैलाई नमस्ते। सबैजना सन्चै हुनुहुन्छ? एआर पनि एकचोटि नमस्ते भन त सबैलाई। सबैलाई नमस्ते। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए थरी भन, चौलीको चाम्रो छुर्पी, तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै। एआरको गीत सबैले सुन्नुभएको छ नि?
ए थोरै गीत सुनाइदिन्छ दिन्छ है, जुन भए पनि हुन्छ।
दाइ कुर्सीमा राख्नु न, कुर्सीमा त्यो ठिक गर्नु।
ए थोरै गाउ त। दुई दुना चार हाम्रो जोडी जम्छ यार, बुझिँदैन मनको कुरा आज, लाज लाग्छ नसमाउन हात, मलाई धेरै माया गर न, तिम्रै भर पर न।
त्यसले हेरेकै छैन।
दुई दुना चार हाम्रो जोडी जम्छ यार, दुई दुना चार हाम्रो जोडी जम्छ यार। पक्कै एआरले राम्रो गीत गाएको छ, एकचोटि जोरदार ताली बजाइदिनु होला।
एक र दुई कम गर।
हजुरहरूलाई हामी डाइलग पनि सुनाउनेछौँ अनि हामी राम्रो राम्रो कहानी सुनाउनेछौँ। सबैजनाले रमाइलो गरेर जानुपर्छ है, हुन्छ? एआरलाई आज म एउटा क्वेसन सोध्छु, हुन्छ? हामी अब एउटा एआरलाई म क्वेसन सोध्छु है त। एआर, तिमी स्कुल किन ढिलो आउँछौ? एउटा बोटको कारणले। कस्तो बोट एआर? बाटोमा एउटा बोर्ड छ जहाँ लेखेको छ अगाडि स्कुल छ, कृपया बिस्तारै जानुहोस्, त्यही भएर म स्कुल ढिलो जान्छु अचेल। सबैजना छिटो स्कुल जानुहुन्छ कि ढिलो? क्या स्कुल ढिलो गएर हुन्छ र? छिटो जानु पर्दैन? पढ्नुपर्छ नि मजाले, फेरि पछि त ठुलो होइन र, हो कि होइन? यो भाइलाई चाहिँ सुटी फुक्न आउँदो रहेछ है। को को आउँछ सुटी फुक्न? कताबाट आइहाल्यो? उनीहरू सबैलाई आउँछ सुटी? बाबा बाबा, कान अलिक उयो भयो। अब फेरि क्वेसन सोध्छु ल, हुन्छ? एआरले क्वेसन सोध्ने कि मलाई तिमीलाई मैले? अशोकलाई म आज एउटा क्वेसन सोध्छु है। अशोक, पढ्यो भने के हुन्छ? ठुलो मान्छे बनिन्छ। अरू के के हुन्छ? इन्जिनियर बनिन्छ, डाक्टर बनिन्छ। ए, त्यसो भए पढेन भने चाहिँ के हुन्छ? लाटो हुन्छ, मूर्ख हुन्छ, कसैले माया गर्दैनन्। अनि हामीले त्यसैले भन्छु, सबैले राम्ररी पढ्नुपर्छ, अनि पछि इन्जिनियर बन्न सकिन्छ, डाक्टर बन्न सकिन्छ, गायक बन्न सकिन्छ, पुलिस बन्न सकिन्छ, आर्मी बन्न सकिन्छ। त्यसैले भन्छु, सबैले राम्ररी पढिदिन्छु, हुन्छ? आज को को स्कुलबाट आउनुभयो? त्यो बुवाहरू पनि स्कुल जानुहुन्छ र भनेको। मैले त बच्चाहरू गएको देखेको थिएँ, अब त बुवाहरू पनि जानु थाल्नु भएको छ। हुन्छ, ल ल ल, बुवाहरू पनि राम्ररी पढ्नु।
त्यो मान्छे बस्यो ढल्न त नढल्न पर्ने हो।
जे बुवाहरूलाई त लेख्न त आउँछ नि, आउँछ कि आउँदैन? आउँदो रहेछ, आउँदो रहेछ, आउँदो रहेछ। बुवालाई चाहिँ आउँछ कि के आउँदैन? ए, बुवालाई आउँदो रहेछ। एकचोटि जोरदार ताली बजाइदिनु बुवाको लागि। तपाईँको लागि ताली होइन के, आफ्नो लागि, हजुरको लागि। ढिलो गर्दिनँ म, अहिले दाइलाई पनि बोलाउँछु हामी। अहिले भने म अब क्वेसनमै गरौँ कि सागको बारेमा होइन, फर्स्ट तपाईँहरूलाई म एउटा कहानी सुनाउँछु, डायलग। गन्दाको स्टेजमा आएको छु, गन्दाको स्टेजमा आएको छु, हजुरहरूको माया सपाएको छु, थारूहरूको माया सपाएको छु, बुवाहरूको माया सपाएको छु, दिदीहरूको माया सपाएको छु, अङ्कलहरूको माया सपाएको छु। पक्कै सम्पूर्ण नेपालीको माया पाएको छु। एकदम खुसी लागिरहेको छ आज यहाँ आउन पाउँदाखेरि। यहाँ बोलाउने टिमहरूलाई म thank you भन्न चाहन्छु, सबैलाई नमस्ते भन्न चाहन्छु। ढिलो गर्दिनँ, अब एउटा क्वेसन सोध्छु अनि त्यसपछि डाइलग सुनाउनेछु। ए हस्टेलमा त सबैले साग खानुहुन्छ हो, तर एआरले हामी खाना खान बसेको बेला साग खाँदैन। म खान्छु नि। अनि मैले त खाएकै देखेको थिइनँ, अस्ति भर्खरै खाएको होइन। ए साग खायो भने के हुन्छ? राति आँखा देखिन्छ। हो, सबैले आँखा देख्नुहुन्छ? आमाहरूले चाहिँ राति आँखा देख्नुहुन्छ कि हुन्न? ए, तर आँखा त छ नि, देख्नु त पर्यो नि। सबैको आँखा छ कि छैन? उयो बुढीको आँखा चाहिँ दुईटा रहेछ है, सबैको दुईटा छैन आँखा? त्यसो भने आँखा देखिँदो रहेछ है त। तिमीले बालबाबा चाहिँ राति के देख्छौ? सपना देख्छु। अनि नेक्स्ट के देख्छौ? बाबा मम्मी सुतेको देख्छु। हो, सबैले सपना देख्नुहुन्छ। मैले पनि सपना चाहिँ देखेको छु। के को देखेको छु थाहा छ? ढाँटेको होइन, मैले माछाको सपना देखेको छु। माछाको सपना देख्यो भने के हुन्छ भनेको सुनेको थिएँ, त्यो चाहिँ बिर्सेँ। राम्रो हुन्छ अरे भनेको सुनेको थिएँ। अब डाइलेक्टमा लाग्यो हुन्छ? ए, एउटा त क्वेसन बाँकी नै रहेछ, सुनाउनै पर्छ? हुन्छ? ए आज बगैँचाको फुल राम्रो कि आकाशको जुन? फुल। कमलको फुल राम्रो कि गुलाबको? गुलाबको। गुलाबको फुल त केटीलाई I love you भनेर दिन्छन् होइन? साँच्चै भनेको नि ढाँटेको होइन, एआरको सानो हाइट भयो भने केटी पट्याउन सक्छ नै, हो कि होइन? मैले सुनेको थिएँ एआरले बिहे गर्ने भनेको सुनेको हो। ए होइन रहेछ, होइन रहेछ, एआरले बिहे गर्ने भनेको होइन रहेछ, केटी चाहिँ पट्याउने भनेको रहेछ। सोचौँ त्यस्तै। अब डाइरेक्टमा काम लागौँ होइन? कसैले भन्छन् बजेका, ए होइन, कसैले भन्छन् बगैँचाको फुल राम्रो, कसैले भन्छन् आकाशको जुन राम्रो, म त भन्छु मलाई मागेको सम्पूर्ण नेपाली नै राम्रो। माछ खान मन लाग्छ, पानी सुकेको छैन, प्रेम गर्न मन लाग्छ, उमेर पुगेको छैन। मेरो उमेर ठुलै छ, एआरको सानो छ नि त, हो कि होइन? छापा मेरो घर छ, मलाई के को डर छ, हजुरहरूको साथ छ, टङ्क दाईको हात छ। या या या। आज हाम्रो टङ्क दाई पनि यहाँ हुनुहुन्छ। एकचोटि टङ्क दाईको लागि जोरदार ताली बजाइदिनु होला।
पक्कै उहाँको गीत मलाई साह्रै मनपर्छ, मैले पनि हेरेको थिएँ अस्ति, एकदम मन पर्यो। अब ढिलो नगरौँ, मैले डाइलग पनि सुनाएँ। ए, अर्को गीत सुन्ने हो? त्यसो भने त हिमालको हिउँ, आलुको बिउ, मलाई माया गर्ने सम्पूर्णलाई I love you. है त, वाउ। अझै डन्ठाको हल्लै पुगेको छ। ए, तिमीलाई एउटा कुरा थाहा छ तिमीलाई? यहाँको नाम त डन्ठा रहेछ नि। साँच्चै? हो र? यहाँ हेर न, यहाँ रुखै रुख छ अनि त्यही भएर डन्ठा राखेको होला। हो रहेछ, हो रहेछ, यहाँ रुखै रुख छ, यसलाई काट्यो भने डन्ठा भन्छ, हो कि होइन? साँच्चै भनेको कुनै यहाँको नाम डन्ठै हो? हो? होइन? ए, डन्डा, डन्डा रहेछ, डन्डा। अब एआरको गीतमा लाग्न थालौँ है त, हुन्छ? अब गीततिर लागौँ है। कसरी ट्याग बजाइदिन्छ न।